आज म तपाईहरुसँग एकदमै मिठो यो हेर्दै मुख रसाउने आलु साँधेको अथवा आलुको अचार तपाईहरुले जे भन्नुहुन्छ त्यही नै हो यो रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। मन पर्यो भने भिडियोलाई सेभ गर्नु चाहिँ नबिर्सिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
यो रेसिपी बनाउनुको लागि मैले सबैभन्दा पहिला तातो प्यानमा यहाँनिर ठुलो चम्चीको 3 चम्ची तिल भुट्न गइरहेको छु। तिल राम्रोसँगले भुटिसकेपछि यसलाई मैले प्लेटमा सारेर सेलाउनको लागि छोडिदिएको छु। अब त्यही प्यानमा मैले यहाँनिर 5-6 वटा खोर्सानी सँगसँगै थोरै यहाँनिर टिम्बुर पनि लिएर यसलाई पनि मैले भुट्न गइरहेको छु। हल्का भुटिसकेपछि टिम्बुर र खोर्सानीलाई पनि तिलसँगै सेलाउनको लागि छोडिदिने। तिल, खोर्सानी र टिम्बुर चाहिँ एकदमै राम्रोसँगले सेलिनुपर्छ। सेलिसकेपछि चाहिँ तपाईहरुले सिलौटो, मिक्सर ग्राइन्डर जेमा पनि यसलाई पिस्दाखेरि हुन्छ। मैले चाहिँ यतिको पिसेर रेडी गरेको छु। अब एउटा ठुलो बोलमा चाहिँ मैले यो अघि उसिनेर राखेको आलु छ, यसलाई मैले ट्रान्सफर गर्दैछु। आलु सँगसँगै राख्दैछु यहाँनिर सानो प्याज यसरी काटेको छु। सानो चम्चीको 1 चम्ची चाहिँ मैले यो भुटेको जिरा पाउडर राखेको छु। सानो चम्चीको 1 चम्ची चाट मसला पनि राखेको छु। यदि तपाईहरुलाई पिरो एकदमै मनपर्छ भने मैले जस्तै यसरी खोर्सानी पनि काटेर राख्न सक्नुहुनेछ। ठुलो चम्चीको 2 चम्ची चाहिँ मैले यहाँनिर अदुवा र लसुन राखेको छु। अब एउटा तातो प्यानमा मैले यहाँनिर 5-6 चम्ची तोरीको तेल तताउन गइरहेको छु। तेल राम्रोसँगले धुवाँ आइन्जेल तातेपछि यसमा मैले मेथी खुराउन गइरहेको छु। मलाई चाहिँ मेथी कालो भएर डढेको भन्दा पनि यत्तिको रातो रातो भएको चाहिँ एकदमै मनपर्छ। अब त्यसमा मैले थोरै बेसार अथवा हर्दी राखेँ, सँगसँगै मैले यहाँ कलरको लागि धुलो खोर्सानी पनि राखेको छु। अब यो तातो तेलले चाहिँ आलुमाथि राखेको सामग्रीहरूलाई झानिदिने। सँगसँगै यसमा मैले अघि पिसेर राखेको यो तिल, टिम्बुर र खोर्सानीलाई पनि राख्दैछु। तपाईहरुले खोर्सानी चाहिँ बेसी कम्ती आफ्नो स्वाद अनुसार गर्न सक्नुहुन्छ। अब चाहिँ यसमा मैले स्वाद अनुसार नुन राख्दैछु। यदि तपाईहरुकोमा चुक छ भने चुक राख्नुहोस्, मेरोमा त चुक छैन, त्यही भएर मैले यहाँनिर लेमन जुस राखेर अब सफा हातले अथवा मैले जस्तै ग्लोभ्स लाएर एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। ल पर्फेक्ट मिक्स भएर चाहिँ यत्तिको चाहिँ देख्नु पर्यो। अब यसमा मैले माथिबाट थोरै धनियाँ पत्ता राखेको छु र सँगसँगै मैले चाहिँ यहाँनिर पुदिना अथवा पदिना पनि राखेको छु। अब यसलाई पनि राम्रोसँगले मिक्स गर्नुपर्छ। तपाईहरु कतिजनाले यहाँ युकेबाट एकजना भाइ हुनुहुन्छ प्रवेश राई, उहाँको भिडियो हेर्नुहुन्छ। उहाँको कस्तो भिडियो मलाई मनपर्छ, त्यही भएर मैले उहाँको एउटा उयो चाहिँ चोरेँ है, डायलग चाहिँ चोरेँ। ल यो अचार चाहिँ तपाईहरुले यसरी बनाउनु भयो भने यो चाहिँ फ्यान्टागुला हुन्छ क्या, यस्तो मिठो हुन्छ। अवश्य नै ट्राई गर्नु होला। Thank you so much for watching. Bye bye.